अनि यो अहिलेको स्थानीय निकायको सबभन्दा पहिला समयमा एकै दिनमा देशभरि एउटा स्थानीय सम्पन्न भएको छ निर्वाचन, यो नै एउटा उपलब्धि भन्न सकिन्छ। र यसमा नेपाली काङ्ग्रेसले जुन अग्रता लिइराखेको छ त्यसबाट आम जनताको नेपाली कङ्ग्रेसप्रतिको आस्था विश्वास बढेको हामीले महसुस गरेका छौँ। त्यही भएर नेपाली काङ्ग्रेसको काँधमा केही जिम्मेवारी पनि थपिएको हामीले महसुस गरेका छौँ र यही निर्वाचनलाई अब भोलिको दिनमा प्रदेश र केन्द्रको निर्वाचनमा समेत यसै गरी यही गठबन्धनको माध्यमबाट अब प्रदेश र केन्द्रीय निर्वाचनमा पनि अगाडि बढ्ने सोच चाहिँ राखिएको छ। यसको केही यदाकदा केही त्यस्ता गुनासाहरू पनि सुनिएको छ। त्यही भएर यो स्थानीय निर्वाचनपछि आएका परिणामहरू र नेपाली काङ्ग्रेसको हरेक वार्डमा भएका सङ्गठनका तथ्याङ्कहरूलाई लिएर र यो विषयवस्तुहरूको बारेमा पनि काङ्ग्रेस पार्टीभित्र गम्भीरतापूर्वक छलफलहरू अगाडि बढ्नेछ, जसले गर्दा भोलिको निर्वाचनमा फेरि कहीँ कतै यस्ता गुनासाहरू भएका परिणामबाट देखाउँछ भने भोलि त्यसलाई दोहोरिन नदिनको लागि पनि पार्टीले आफ्नो आन्तरिक रूपबाट आफ्नो छलफल अगाडि बढाउनेछ।